दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डिआइजी हेमन्त मल्ल सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
19 जनाको निर्मम तरिकाले हत्या गरियो। टाउकोमा छातीमा ताकी ताकी प्रधानमन्त्री केपी शर्मा ओलीले गोली हान्न आग्रह गरेका छन्। मान्छे मारेका छन्, रगतमा लपतिएका छन् यति बेला प्रधानमन्त्री केपी शर्मा ओली। अब प्रधानमन्त्री केपी शर्मा ओलीको भाग्ने दिन आउन सुरु भएको अथवा के हो? तपाईँ सुरक्षाको पहिला सुरक्षामा लामो समयदेखि अनुभव भएको व्यक्ति कसरी हेरिराख्नुहुन्छ?
फेरि हो, फेरि यसलाई चाहिँ हामीले उठानबाट हेर्नुपर्ने हुन्छ कि, किनकि हिजो आन्दोलन जेएनजीको आन्दोलन सुरु भएको माइतीघरबाट हो होइन? माइतीघरबाट यो आन्दोलन यसरी अगाडि फ्लेयर अप होला भन्ने मलाई लाग्छ सुरक्षा निकायले पनि या कसैले पनि यो अनुमान गर्न सकेनन्। र एउटा समस्या के हुन्छ, यदि तपाईँले पूर्वानुमान गर्न सक्नु भएन कुनै जुलुसको या आन्दोलनको, या तपाईँसँग सूचना छैन भनेपछि त्यो पछिका तपाईँका इफर्टहरू के हुन्छन् भनेपछि इफर्टहरू एउटा कोअर्डिनेटेड इफर्टहरू हुन्। जस्तै एउटा हामी आन्दोलन सुरु भएको त हिजोको माइतीघरबाट हो नि, र सबैले अनुमान के गरेका थिए, खास गरी अब पब्लिकले पनि या तपाईँको इभन स्वीकृति दिने जुन निकाय छ या सुरक्षा निकायले पनि, अब केही युवाहरू आउलान्, प्ले कार्डहरू जुन एउटा नर्मल विरोध गर्ने तरिका छ त्यो गर्लान्, जालन भन्ने सोचे। तर एउटा समस्या के हुन्छ, तपाईँले पूर्वानुमान गर्न सक्नु भएन या त्यसको यो पूर्व तपाईँले यो नियम सोच्नु पनि सक्नु भएन, तपाईँले मूल्याङ्कन पनि गर्न सक्नु भएन, तपाईँले अनुमान पनि गर्न सक्नु भएन भनेपछि के हुन्छ, त्यो जुन किसिमले हिजो भिड जम्मा भएर अगाडि बढ्यो नि, तपाईँका इफर्टहरू या तपाईँको काम कारवाही कोअर्डिनेटेड पनि हुँदैन र तपाईँले सोचे जस्तो र योजना गरे जस्तो पनि हुँदैन, तपाईँले प्लान गरे जस्तो पनि तपाईँले गर्न सक्नुहुन्न। त्यो नहुन साथ के हुन्छ, क्षति बढी हुन्छ। र हिजो जुन हामीले देख्यौँ नि, त्यहाँ पनि त्यही भएको छ, सानो सङ्ख्या जम्मा हुने कुरा भयो, एकैचोटि हजारौँको भिड काम आयो, भिड आएपछि एकैचोटि संसद भवनतिर अगाडि बढ्यो, संसद भवनतिर अगाडि बढेपछि के भयो भनेपछि सुरक्षा निकायहरू त्यसको लागि तयार थिएनन्। तयार नभएपछि के भयो भनेपछि यो अत्यधिक बल प्रयोग भयो। बल प्रयोग त्यति प्रयोग गर्नु हुन्थ्यो हुन्थेन त्यो छुट्टै कुरा छ होइन। बल प्रयोग गर्ने भने पनि अब हामीहरू उसको हेरौँ न, यो 63 सालको जनआन्दोलनमा 19 दिनको तपाईँको जनआन्दोलन छ कि टोटल जनआन्दोलन कति
त्यति बेला 19 दिन जनआन्दोलन भएको बेला 19 दिनमा 19 जना, यहाँ एकै दिनमा 20-21 जना, झन्डै 19 जना, अहिले 450 जनाभन्दा माथि घाइते हुनुभएको छ।
घाइते भएको छ
त्यो त क्रूर भएन र?
हो। यो चाहिँ अलिकति के हो भनेपछि तपाईँको काहीँ न काहीँ हाम्रो कमजोरी भयो कि हामीले संयमित सुरक्षा निकाय संयमित हुन सकेन कि होइन, या सुरक्षा निकायका जुन फिल्डमा खटेका छन् तिनी यदि कहिले कहिले के हुन्छ भनेपछि मैले धेरै ठाउँमा इक्जाम्पल दिएको छु कि यदि फिल्डमा खटेका सुरक्षा निकायले तपाईँको घटनालाई प्रपरली क्यारी गर्न सक्दैनन् या चाहिँ अलिकति संयमित हुन सक्दैनन् भनेपछि माथिल्लो तहबाट पनि तपाईँको कमान्ड आफ्नो हातमा लिएका पनि इक्जाम्पल छन्। मैले धेरैचोटि दिएको छु एउटा इक्जाम्पल, किनकि हामीहरू म इन्सपेक्टर हुँदाखेरि हामीहरू यस्तै आन्दोलनमा खटेका थियौँ, जब त क्याजुअलिटी बढी हुन थाल्यो, 7 जना कतिजनाको मृत्यु भएको थियो त्यसमा, बहुदल कालमा हो यो। र भ्यालीले एसपीले कमान्ड नगर्न सके, डिएसपी त्यो बेला डिएसपी इन्चार्ज हुन्थ्यो, उहाँले कमान्ड नगर्न सकेपछि सिधा अच्युत कृष्ण खरेल त्यो बेला आइजिपी हुनुहुन्थ्यो, उहाँले कमान्ड हातमा लिनुभएको थियो। तिमीहरू संयमित हो है, जताभावी यो फायर कन्ट्रोल गरे तिमीहरूले, जताभावी फायर नगरे तिमीहरूले भनेर उहाँले होल उसलाई चाहिँ कन्ट्रोल गर्नुभएको थियो। यदि उहाँले कन्ट्रोल नगरेको भए के हुन्थ्यो भने तपाईँको क्षति बढी हुन्थ्यो कि। त्यसले गर्दाखेरि के हुन्छ, कहिले कहिले माथिबाट पनि कमान्ड लिनुपर्ने हुन्छ। अब त्यो चाहिँ कमी कमजोरी भयो कि अब एकैचोटि तपाईँले अनुमान नगरे गर्नुभन्दा फरक किसिमले आन्दोलन भइदियो, तपाईँले योजना लागू गर्न सक्नु भएन, योजना लागू गर्न सकेपछि के हुन्छ, प्रहरी पनि आत्तिन्छ, प्रहरी आत्तिएपछि के भयो भनेपछि क्षति बढी भयो, क्षति त बढी भएकै हो नि त।
ओके ओके ओके। आज हजुर र म हामी यहाँ संवाद गरिराख्दाखेरि माथिबाट हेलिकप्टरहरू कुद्या कुदैछन्। संवाद गर्दाखेरि पनि आज पहिलाको जस्तो सहज छैन, हामीलाई अप्ठ्यारो पनि भइरहेको छ। हेलिकप्टर कुदेको, हेलिकप्टरको आवाजले गर्दा हामीलाई अलिकति असहज पनि भइरहेको छ। यति बेला ठ्याक्कै हामीले संवाद गर्दाखेरि बुढा नीलकण्ठमा शेरबहादुर देउवाको निजी निवासमा आगजनी सुरु भइरहेको छ। विभिन्न ठाउँमा नेताहरूका घरमा आगजनी सुरु भइरहेका छन्। अब यो भनिराख्दाखेरि चाहिँ नेताहरूलाई सुरक्षित गर्नका निम्ति हेलिकप्टरबाट ओसार पोसार सुरु भइसकेको छ होला सायद सम्भवतः। अब अब उनीहरू यो देशमा बस्न लायकका छन् छैनन्, अथवा उनीहरू यो देशमा बस्न सक्छन् सक्दैनन्, अथवा उनीहरू यो देशबाट भाग्छन् भाग्दैनन्, के छ अवस्था?
फेरि एउटा चिज हामी बुझौँ कि एउटा चिज के हेर्नुपर्छ भने जुन आगजनीहरू भइरहेछ नि, आगजनीहरू राम्रो होइन कि होइन। आज एउटा घरमा आगो लागिरहेछ भनेपछि भोलि फेरि अर्को घरमा आगो लाग्छ, जुन कुरा हामीले बङ्गलादेशमा देख्यौँ नि। किनकि आन्दोलनको डिफ्रेन्ट मोडलहरू छन् कि म जहिले पनि मेरो भनाइ के भनेपछि यस्तो अवस्था आउँछ भनेर मैले मात्रै होइन कि सबले भनिरहेछन् कि, किनकि 1-1.5 वर्षदेखि सबले भनिरहेछन्, मैले मात्रै सबले भनिरहेछन्।
योभन्दा पहिलेदेखि भनिराख्नु भएको थियो।
यो सञ्चार माध्यमले पनि किन लेखिरहेछ भनेपछि जुन किसिमको करप्सन, बेतिथि र आक्रोश छ नि, त्यो आक्रोश त काहीँ न काहीँ पोखिन्छ नि त होइन। अब यो पोखियो, तर यो पोखियो भन्दैमा के हुन्छ भने तपाईँको यो बदलाको जुन कारवाही छ नि, घरमा गएर आग लागि गर्ने, यो चाहिँ राम्रो किन हुँदैन भनेपछि हामी बङ्गलादेशमा हेरौँ त, आजको डेटसम्म तपाईँको हिन्दूको घरमा आगो लगाउने, मुस्लिमको घरमा आगो लगाउने होइन, कुनै यो पार्टी विपक्षी पार्टी कार्यालयको उसमा आगो लगाउने, यसले के गर्छ भने तपाईँको यसले अराजकता बढाउँछ कि। किनकि कुनै हाम्रो देश भनेको रुल अफ लले चल्ने देश हो नि त। ठिक छ तपाईँको एग्रेसन राम्रो छ, तपाईँले एग्रेसन तपाईँ पोख्नुहुन्छ भने त्यसको एग्रेसन पोख्ने तरिकाहरू छ नि त। तर त्यो भन्दैमा तपाईँको कसैको घरमा गएर, किनकि त्यो नेताको घर मात्रै करप्सन छ भनेपछि यी नेताहरू किन भाग्न दिने भन्नुहोस् त। यदि उसले बदमासी गरेछ भने उसलाई त छेकेर राम्रो सहित लिएर आएर उसलाई त उसको सम्पत्ति खोजबिन गर्नु पऱ्यो नि त।
भनेपछि यिनीहरूको घरमा आगजनी होइन कि यिनीहरूको सम्पत्तिबाट चाहिँ क्षतिपूर्ति गराउनु पर्यो।
हो, गर्ने त के हो भनेपछि यिनले अहिलेको हम अहिले, किनकि तपाईँ जेनजीको पनि माग हेर्नुहोस् त, तिनवटा माग छ यिनीहरूको। एउटा माग के हो भनेपछि बेतिथि, अर्को माग के हो भने करप्सन हो, तेस्रो भनेको सोसियल मिडिया पनि फेरि फेसबुक चलाउनलाई होइन कि, त्यो त के हो भनेपछि कतिको डिपेन्डेन्सी छ यसमा, पैसा काम गरिरहेछ नि बिचरा, कोहीले मोटरसाइकल चलाइरहेछन्, कोहीले व्यापार गरिरहेछन्, अर्को के छ भनेपछि पढिरहेछन् यिनीहरूले सोसियल मिडियाबाट होइन। र करप्सनको तपाईँ यो गर्ने भनेपछि भगाएर कसैको घरमा आगो लगाएर गर्ने होइन नि त। भोलिको दिन तपाईँले आगो सागो लगाउन थाल्यो भने के हुन्छ, प्रमाण पनि नष्ट हुन्छ। अब त प्रमाण त नष्ट हुन्छ नि त। यो त के हो भनेपछि उनीहरूको घर त सकेसम्म सुरक्षित राखिदिनुपर्छ हामीहरूले, सुरक्षित राखेर उनीहरूलाई भाग्न नदिएर काम यो भोलिको दिन के हो भनेपछि उनीले लुटेको पैसा त उनबाट वसुल गर्ने, यसरी आग लगाइ गएर तपाईँ मान्छेलाई कुटेर मारेर चाहिँ हुँदैन है फेरि।
ओके ओके, यी मन्त्री नेताहरूलाई अहिले नेपाली सेना, नेपाल प्रहरीले कुन चाहिँ ठाउँमा सुरक्षितका साथ राख्न सकेको होला? कुन चाहिँ ठाउँमा यिनीहरू सुरक्षितसँग बस्न सक्छन् होला अब?
होइन, सुरक्षित भनेको तपाईँको सेनाको ब्यारेक हो सुरक्षित राख्ने होइन, किनकि बङ्गलादेशको पनि हेरौँ न, बङ्गलादेशमा उहाँले त लुट त मचाउनै भएको बङ्गलादेशको शेख हसिना वाजिदले होइन, लुट त मचाउनु भएको हो नि त। अब सुरक्षित साथ उहाँ भारतमा आएर बसिदिनु भयो, भारतमा आएर बस्दिएपछि उहाँले गरेका लुट त तपाईँले पत्ता लगाउन सक्नुहुन्न, घरमा गएर फेरि अर्को आगलागी गरिदिएका छन्, राष्ट्रपति भन्नु तपाईँ लुटपाट गरिदिएका छन्। यदि प्रमाणहरू छोडेर भागे तापनि प्रमाण त त्यहाँ हुन्थ्यो नि त, कागज हुन्थे, ब्याङ्क एकाउन्ट फेला पर्थ्यो, दुनियाँ फेला पर्थ्यो नि, व्यक्तिहरू सब लुटेर हिँड्थे, आगो लगाइदिए त्यहाँ। त्यसले गर्दा यो के मेरो भनाइ के भने तपाईँको यो आग लागि गर्ने या तपाईँको सम्पत्तिहरू क्षति गर्ने भनेको एउटा त के हो, यो रोग फेरि अरूतिर पनि सर्छ, एउटा खराबी त्यो हुन्छ। अर्को के हुन्छ, तपाईँले आग लागि गर्दाखेरि के हुन्छ, प्रमाणहरू नष्ट हुन्छ।
ओके, प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला राजीनामा दिने चर्चा चलिरहेको छ, नजिकका मान्छेहरूसँग सरसल्लाह पनि गरिरहेको भन्ने हल्ला पनि चलिरहेको छ एकातिर भने, अर्कोतिर हाम्रो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ प्लेनहरू आउन दिएको छैन, बन्द गरिएको अवस्था छ।
यो
अब के हुन सक्ला?
होइन, प्लेनहरू त आइरह होलान् गइरह होलान्, अब
बन्द गरेको अवस्था छ यति बेला चाहिँ।
होइन, अब त्यो उसले गर्दाखेरि पनि होला कि, किनकि यो कलङ्की त तपाईँ लो फ्लाइ जोन हो नि त। लो फ्लाइ जोन तपाईँलाई अस्ति पनि थाहा छ, त्यहाँ आन्दोलन हुँदाखेरि पनि यो लो फ्लाइ जोन भएकोले त्यहाँ चाहिँ आन्दोलन गर्न दिनुहुन्न भन्ने पनि कुरा थियो नि। अब त्यो कारण पनि हुनसक्ला होइन। मलाई के लाग्छ भने चाहिँ भोलि दिन यताबाट पनि खोल्न सक्ला। अब लो फ्लाइ जोनले पनि केही क्षति हुन सक्ने भएकोले पनि गरेको होला, एउटा त्यो भयो। अर्को कर्फ्यू पनि जारी भएको छ, त्यसले गर्दा पनि रोकेको होलान् होइन। र एउटा के हो भनेपछि कसैलाई भाग्नु भगाउनु भन्दा पनि अब मान्छे विदेशी भागेर गइसकेपछि भोलि दिन के हुन्छ, ऊ त पोलिटिकल शरणार्थी हुन्छ। पोलिटिकल शरणार्थी भएपछि तपाईँलाई जुन अनुसन्धान गर्ने जुन तपाईँको प्रक्रिया छ या चरण छ, तपाईँले खोजेको कुराहरू तपाईँले खोज्न फेला पार्न गाह्रो हुन्छ कि
यिनीहरूलाई देश भाग्नबाट दिनुहुन्न, नेपालमै राख्नुपर्छ।
यिनीहरूलाई दुःख दिनुहुन्न कि, किनकि एउटा के हो भने तपाईँले रिस पोख्नुभन्दा पनि सिम्पली के हो भनेपछि यदि यिनीहरूले करप्सन गरेका छन् भनेपछि तपाईँले सम्पत्ति छानबिन गर्ने हो, यिनको सम्पत्ति खोज्ने हो, यिनले गरेका बदमासीहरू तपाईँले तिथिहरू खोज्ने हो। अब सिंहदरबारमा तपाईँले आगो लगाइदियो भने यिनले गरेका निर्णयहरू, यिनले गरेका व्यतिथिका फाइलहरू सिंहदरबारमा छन् नि त, त्यो जम्मै नष्ट हुन्छ नि त। त्यसले गर्दा यो आगजनी तोडफोडबाट चाहिँ जोगिनुपर्छ। यो
यो भनिराख्दाखेरि चाहिँ यिनीहरूले नै यो तोडफोड आगजनी गर्न लगाएका हुनु पनि हुन सक्छ नि त। फेरि यिनै नेताहरूले गर्दा, यिनीहरूसँग त अथाह पैसा छ, अहिले जताततै भ्रष्टाचार व्याप्त भयो भनेर चाहिँ विभिन्न आलोचना हुने गर्छ। तिमीहरूले नै आन्दोलन गर, हाम्रा रेकर्डहरू चाहिँ अन्त्य अथवा हामीले गरेका गल्तीको जुन अलिकति प्रमाणहरू हुन्छ नष्ट गरिदियो भनेर यिनीहरूले चलखेल त गरेका होइनन् नि फेरि।
त्यो चाहिँ नगरेको होला जस्तो लाग्छ, किन त्यो चाहिँ नगरेको होला जस्तो लाग्छ अहिले त्यो अवस्थामा के, किनकि तपाईँले घुसपेटको कुरा गर्नुभएको होला, कति ठाउँमा त सरकारले पनि घुसपेट गराउँछ कि सरकारले, किनकि नेपालको अवस्था अहिलेको फरक छ है फेरि, किनकि हामीले विदेशमा पनि देखेका छौँ सरकारले घुसपेट गराएर सरकारले आगजनी तोडफोड किन गराउँछ भनेपछि त्योभन्दा माथिल्लो तहको सुरक्षा के भन्छ त्यो अपनाउनुको लागि मार्शल ल लगाइदिने भयो होइन। नेपालको अवस्था त्यो छैन नि त अहिले, नेपालको अवस्था इन्टायरली फरक छ कि, नेपालको अवस्था इन्टायरली फरक छ, यहाँ इन्टायरली फरक छ भन्छु म, त्यो चाहिँ हो नहोला जस्तो लाग्छ मलाई।
ओके, प्रधानमन्त्री ओलीले राजीनामा दिन सक्लान् कि नसक्लान्, के होला अबको?
होइन, दिनुपर्छ, किनकि यो इस्यु भनेको अहिलेको होइन। अहिलेको तपाईँले अवस्था समस्या हेऱ्यो भने समस्या भनेको योभन्दा पहिला त के थियो भनेपछि व्यवस्था विरोधी मान्छेको माग पनि थिएन, यो पोलिटिकल पार्टी विरोधी पनि माग थिएन। मान्छेहरूको रोष केमा थियो, आक्रोश केमा थियो भनेपछि जुन यो पार्टी जसले चलाइरहेछन् तिन चारजना, यिनीहरू यिनीहरूको परिवारप्रति आक्रोश हो कि यदि यिनीहरूको परिवारले त्यही बेला तपाईँको वे आउट दिइदिएको भए, किनकि पार्टीभित्र पनि त विरोध भइरहेछ यिनीहरूको, यो करप्सनको बारेमा पार्टीभित्र पनि विरोध भइरहेछ नि त, वे आउट दिइदिएको भए यो अवस्था आउँथेन। तर अहिले आएर त अवस्था हेर्नुहोस् त, अब त उनीहरूको मात्रै होइन कि एक्जिट अवस्था कहाँसम्म पुगिसकेको छ भने व्यवस्था पनि परिवर्तन गर्ने कि सम्मको अवस्थामा पुगिसक्यो कि।
ओके, यति बेला बालकोट प्रधानमन्त्रीको निजी निवास बालकोटमा चाहिँ घरमा आगो लागि भइसकेको छ भने शीर्ष नेताहरूलाई सुरक्षाकर्मीहरूले सुरक्षित स्थानमा सार्ने काम भइरहेको रहेछ। अब के हुन सक्ला? यिनीहरूलाई सुरक्षा दिन सक्लान् त सुरक्षाकर्मीहरूले?
होइन, एउटा समस्या हुन्छ, किनकि तपाईँलाई याद होला, अब तपाईँले कति सम्झन सकेको छैन, दुईवटा यहाँ ठुल्ठुला घटनाहरू भएको छ नि। एउटा घटना भएको थियो 11 जना नेपालीहरूलाई इराकमा मारेपछि, याद छ तपाईँलाई?
त्यति बेलाको याद छैन मलाई, म बच्चै थिएँ,
तपाईँहरू त बच्चा हुनुहुन्थ्यो होला कि जन्मेको थिए कि थिएन होइन।
अलि सानै थिएँ।
र एउटा अर्को घटना ऋतिक रोशनको पालामा भएको छ कि ऋतिक रोशनको पालामा के भइदियो भनेपछि मधेसी र इन्डियन भनेर कुटपिट गर्न थाले यहाँ। अब घटना जब फैलिन्छ तपाईँसँग जति पुलिसको सङ्ख्या भयो भने तपाईँले धान्न सक्नुहुन्न, फेरि गाह्रो हुन्छ।
गाह्रो रहन्छ।
र यो जुन 11 जना मारेको उसमा के भएको थियो भनेपछि त्यसका टार्गेट को थियो भनेपछि म्यान पावर कम्पनीहरू। यसरी लुटपाट भयो कि पुलिसले तपाईँको त्यो रोक्न सक्ने अवस्थामा भएन कि त्यहाँ लुटपिट भए, कम्प्युटर बोकेर लगे, लिएर गए। अब यो जुन भइरहेछ नि यो पनि फैलिएको छ, त्यति सहज छैन। त्यसले गर्दा यो के हो भने चाहिँ मैले तपाईँलाई अघि भने जस्तै के हो भनेपछि नेताहरूको नष्ट गर्नु हुँदैन कि यसले जुन अघि भनेको कारण त्यो त्यतातिर ध्यान दिँदा बेटर हुन्छ भन्छु म।
ओके ओके, अब राष्ट्रपतिले, विशेष गरेर राष्ट्रपतिले आवाज उठाउनु पर्थ्यो। राष्ट्रपतिको एउटा वक्तव्य मात्रै अथवा ऊ मात्रै आयो कि यसरी गर्नु हुँदैन भनेर मात्रै उहाँले बोल्नु भएको छ। राष्ट्रपति पनि चुपचाप हुनुहुन्छ। अब चाहिँ हाम्रो देशको सङ्कट कतातिर जाने हो र पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ सक्रिय हुन सक्लान् कि नसक्लान्, के होला यसको अवस्था?
होइन, उहाँ चाहिँ अहिले बाहिर आइदिनुहुन्न, किनकि यो मुभमेन्ट कसैले बुझेकै छैन कि। किनकि हिजो जुन मुभमेन्ट आयो जेनजीको मुभमेन्ट हो कि होइन, जेनजीले उठान चाहिँ गर्यो, तर 12 हो कि 1 बजीतिर जेनजीले आफ्नो आन्दोलन फिर्ता गरेको, मान्छे फर्केर जाऊ भन्यो होइन। र जे जति भएको छ दुर्घटना त्यो पछि भएको छ। अब त्यसमा युवा छन् कि छैनन्, युवा पनि त्यत्तिकै छन् फेरि त्यहाँ होइन, तर जेनजीको आन्दोलन होइन।
ओहो ओहो हो।
र हिजोको आन्दोलन हेर्दाखेरि र आजको हेर्दाखेरि के छ, अब जेनजीको हातबाट बाहिर गइसकेको छ कि। र अर्को डरलाग्दो के हुन्छ, यस्ता आन्दोलनहरूमा नेतृत्व बिनाको यदि आन्दोलन हुन्छ भनेपछि त्यसबाट हुने क्षतिको फेरि तपाईँले एउटा कल्पना गर्न सक्नुहुन्न। र त्यहाँ अर्को डरलाग्दो के हुन्छ भनेपछि त्यो हामीले अरू राष्ट्रबाट हेर्दाखेरि क्लियर बुझ्न सकिन्छ, त्यहाँ फेरि विदेशीहरू छिर्ने सम्भावना हुन्छ र विदेशीले आफ्ना पपेटहरू जन्माउने सम्भावना चाहिँ हुन्छ त्यहाँ। किनकि बङ्गलादेश त्यसको राम्रो इक्जाम्पल हो कि
ओके, यही समयमा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले राजीनामा दिन थालेका छन्। धमाधम राजीनामा दिन काम फेसबुकदेखि लिएर विभिन्न ठाउँमा लेख्न थालिसकेका छन्। अब हामी जेनजेलाई सपोर्ट गर्छौँ, अब हामी राजीनामा दिन्छौँ भनेर उनीहरू सडकमा आउन थालेका छन्। उनीहरूले नेतृत्व गर्न सक्लान् कि नसक्लान् अथवा बालेन शाहहरू आउलान् कि नआउलान्, के होला?
मलाई लाग्छ। फेरि यो आन्दोलन अब अर्कै मोडमा गइसक्यो जस्तो फिल गरिरहेको छु कि मैले। अब जस्तै अब हिजो पनि कुरा आएको थियो घुसपेट भएको छ कि छैन, घुसपेट हरेक आन्दोलनमा हुन्छ। यो घुसपेट भन्दा पनि मलाई के लागेको भनेपछि हरेक पार्टीका मान्छे इन्भल्भ छन् यहाँ, जसको कि आफ्नो पार्टीभित्रको असन्तुष्टि छ नि। किनकि एमालेभित्र पनि केपी ओलीले छोड्नुपर्छ भन्ने ठुलो समूह छ, कङ्ग्रेसभित्र पनि शेरबहादुर देउवाले छोड्नुपर्छ भन्ने ठुलो समूह छ, र उनले गरेका जुन काम कारबाही छ नि यी ठुला नेताहरूले, चाहे प्रचण्डको माओवादीमा पनि त्यही छ र हरेक पार्टीमा असन्तुष्ट छ नि त। यी अटोक्रेटिक भए, यिनले के भन्छ जबरजस्ती हरेक कुरा गर्न थाले भन्ने जुन विरोध छ नि, ती मान्छे पनि त्यहाँ गएका छन् कि। त्यसले गर्दाखेरि के हो भनेपछि मैले हेरेँ, कतिको सोसियल स्टेटस पनि हेरेँ, एमालेका केन्द्रीय सदस्यहरूले तपाईँको चर्को लेखेका छन् कि। त्यो त के हो भने त्यो घुसपैठ होइन नि त, त्यो त के हो भनेपछि यिनीहरूको काम कारवाहीलाई लिएर आवाज उठाउँदाखेरि 6-6 महिना सस्पेन्ड भएका छन्, 8-8 महिना सस्पेन्ड भएका छन् नि त केन्द्रीय सदस्यहरू एमालेकै भएका छन् नि त।
एमाले भित्रकै नेताहरू
त्यसले गर्दाखेरि के हो भनेपछि यहाँ सबै मान्छेहरू छन् कि। अबको अवस्था के हो भनेपछि जेनजीको मात्रै होइन, होइन। र रासोपा पनि के हो भनेपछि रासोपा पार्टी हो कि होइन, मैले धेरैचोटि भनिसकेको छु होइन। रासोपा पार्टी हो कि होइन, रासोपा भनेको के रवि लामिछाने हो, रवि लामिछाने रासोपा हो। अब यस्तै बेला फेरि
फेरि रवि लामिछाने त यता कारागारमा छन् यति बेला।
कारागारमा छन्। अब यस्तो पनि कहीँ पार्टी हुन्छ, हरेक कुराको आदेश लिनको लागि जेलै दौड्नु पर्ने हुँदैन नि त। यस्तो पनि यदि पार्टी तपाईँको संस्थागत छ भनेपछि तपाईँको नेता छैन भने पार्टीको जुन यो तपाईँको जुन सङ्गठन छ उसले पनि निर्णय लिने हो कि। सोसियल मिडियामा के लेख्ने त्यहीँ गएर आदेश लिने, भोलि आन्दोलनमा के भन्ने त्यहीँ गएर आदेश लिने, यस्तो पनि पार्टी हुन्छ। मैले भनेको कि पार्टीले पार्टीको रूपै लिन सकिरहेको छैन। त्यसले गर्दाखेरि के अहिलेको यो अवस्था तुरन्तै भन्न सक्ने अवस्था छैन। मैले भनेको 1-2 दिन हेरेपछि मात्रै यो कुन मोडमा जान्छ, कता जान्छ, त्यो पछि मात्रै भन्न सकिन्छ। अहिलेको अवस्था
यो दुई दिनको हिजो र आजको घटना हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ कसरी लिइराख्नु भएको छ यसलाई?
हिजो जेनजीको हातबाट गइसकेछ, यो गइसकेछ हिजो।
जेनजीको हातबाट यो आन्दोलन गइसक्यो।
र आज हिजो त के थियो भनेपछि संविधान यो जुन हाम्रो संसद भवन छ नि त, संसद भवन टार्गेट थियो, त्यहाँ क्षति पनि भयो। र आज आन्दोलन के भइदियो भनेपछि संसद भवनभन्दा बाहिर आइदियो। अब
नेताका घरहरू जलाउने कार्य भयो आज।
घर हो, यो चाहिँ डरलाग्दो भयो। र अर्को कस्तो भइदियो भनेपछि हिजो भक्तपुरमा यो आन्दोलन थिएन, त्यहाँ चर्किरहेछ। ललितपुरमा आन्दोलन थिएन, त्यहाँ चर्किरहेछ। तराईका केही ठुल्ठुला सहरमा थियो, अब त्यहाँ पनि चर्किन थाल्यो त्यो। यो चाहिँ एउटा डरलाग्दो हो, यो चाहिँ डरलाग्दो अवस्थामा हामी प्रवेश गरिरहेछौँ कि भन्ने मलाई लागिरहेछ।
तपाईँहरूले पहिल्यैदेखि लेखिराख्दाखेरि, लेखहरू लेखिराख्दाखेरि यो घटना हुँदैछ है, तपाईँहरूले यी नेताहरूलाई सचेत गराउँदा गराउँदै पनि यिनीहरू किन सुध्रेनन्, यिनीहरूमा त यो अहमता चाहिँ कहाँबाट जाग्यो होला जस्तो लाग्छ?
यो यसको लागि बुझ्न के गाह्रो छैन। यो सिम्पली कसरी बुझ्दा हुन्छ भनेपछि फ्रेन्च रेभोल्युसन बुझ्दाखेरि एकदम सजिलो हुन्छ कि। जब फ्रान्सका आखिरी राजा थिए नि लुई 14 र उनकी महारानी मेरी एन्टोनियो थिए नि त, लुई र मेरी एन्टोनियो थिए होइन, उनीहरू दरबारमा थिए, बाहिर यस्तै आन्दोलन हुन थाल्यो, हो हल्ला हुन थाल्यो, हजारौँ लाखौँ मान्छे जम्मा हुन थाले। त्यो पछि उनले आफ्नो मन्त्रीलाई सोधिन् यो के को भिड हो, के को भिड हो भनेपछि उनले के भन्यो भनेपछि यो बेतिथीको विरोधको भिड हो यो, र जनताले खान आफ्नो गुजर बसर गर्न सकिरहेको छैनन् र उनलाई खानको लागि पनि समस्या छ, त्यसको विरोधमा यिनीहरू आएका छन् भनेपछि रानीले के भनेकी थिइन् थाहा छ? यिनीहरूसँग केक किनेर खाने पनि पैसा छैन भनेर भनेको थिइन् क्या रानीले। यो मैले भन्नुभन्दा पनि यो इतिहासमै छ यो कुरा। यिनीहरूसँग केक किनेर खाने पैसा छैन भनेर रानीले भनेको थिइन्। यिनीहरू पनि त्यो मोडमा गए क्या हाम्रो नेताहरू, किनकि हामीहरूले त डिफ्रेन्ट प्लेटफर्ममा भनेका छौँ र इभन मैले जस्तै अब पिएमको तहसँग पनि भेट भएको छ, त्यहाँ पनि हामीले यो कुराहरू राखेका छौँ, ओपनली फ्ल्याटली राखेको छौँ कुराहरू। किनकि अहिलेको सबभन्दा ठुलो समस्या भनेकै नेपालको राजनीतिको भनेको छौँ कि हामीहरूले। सुरक्षा चुनौती, देशको सुरक्षा चुनौती के हो भनेपछि राजनीति हो भनेको छौँ। अब डिफ्रेन्ट प्लेटफर्ममा भनिन्छ, नेताहरूलाई भनिन्छ, मन्त्रीहरूलाई भनिन्छ, उनी सुन्दैन भने चाहिँ गर्ने के? अब यो अवस्थासम्म आउनुपर्ने थियो।
ओके, प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएछन् तर त्यहाँ उपस्थिति कोही पनि नहुने भएछन्। त्यहाँ प्रधानमन्त्रीको जुन सर्वदलीय बैठक थियो त्यहाँ हामी कोही पनि जाँदैनौँ र प्रचण्डले बोलाएको सर्वदलीय विपक्षी दलको सर्वदलीय बैठकमा पनि रासोपाले चाहिँ रासोपाको उपस्थिति जनाएनछ। किन यिनीहरू एक ठाउँमा किन आउन नसक्ने?
मैले एउटा समस्या बुझ्नुहोस् कि यो नेता यो हिजो आजको अवस्था हेर्दाखेरि मैले के देखिरहेको छु भनेपछि पोलिटिकल पार्टी मात्रै भन्दैन, पोलिटिकल लिडर्सहरूले जुन मुख्य लिडर्स छ नि, यिनीहरूले क्रेडिबिलिटी गुमाइसकेका छन् कि गुमाइसकेका छन्।
यिनीहरूले आफ्नो अस्तित्व गुमाइसके।
यिनीहरूले भोलिको दिन के निर्णय गर्दाखेरि पनि जनताले यिनीहरूको मान्छन् कि मान्दैनन्, मलाई चाहिँ शङ्का लाग्छ। अहिलेको बेला के हो भनेपछि हाम्रो राष्ट्रपति जे भए पनि तपाईँलाई मन पर्ला मन नपर्ला, कुनै पार्टीका थियो होलान् केही होलान्, त्यो छोडिदियो त्यो कुरा। तर अहिले त हाम्रा राष्ट्र प्रमुख हुन् नि त, उनले भूमिका खेल्नुपर्छ क्या अहिले।
ओहो,
किनकि हल्का क्रेडिबिलिटी यदि छ भनेपछि उनीसँग होला। अब त्यो भोलिको दिन सर्वदलीय बैठक बोलाउने ऊ गर्ने अहिलेको यो त इमर्जेन्सीको अवस्था हो नि,
यो भनिराख्दाखेरि राष्ट्रपतिको फेरि घर जलाइदिएको अवस्था छ, राष्ट्रपतिकै निजी निवासहरू जलाएको अवस्था छ, राष्ट्रपतिको कार्यालयलाई सुरक्षा दिएको अवस्था छ।
हो त्यो चाहिँ जलाइयो। तर के हो मैले भन्न खोजेको के हो भनेपछि अब एउटा संस्था, पोलिटिकल संस्था अलिकति क्रेडिबिलिटी यदि बाँकी छ भनेपछि राष्ट्रपति हो कि सर्वदलीय बैठक त यस्ता पोलिटिकल पार्टीले बोलाउनु भन्दा पनि राष्ट्रपतिले बोलाउनु पर्ने, अहिले सर्वदलीय बैठक राष्ट्रपतिले बोलाउनु पर्ने थियो कि अहिले।
अनि फेरि काङ्ग्रेसले चाहिँ ओली सरकारलाई किन समर्थन दिइरहेको? असमर्थन लिएर, समर्थन फिर्ता लिएर चाहिँ बाहिर बस्दा हुँदैन थियो, किन उनीहरू पनि दबाबमा बसिरहेका छन्?
होइन, कङ्ग्रेसले होइन, यो कङ्ग्रेसले शेरबहादुर देउपाले हो।
यो चाहिँ त्यही त शेरबहादुर किन?
उनले त पिएमहरू छ नि त, उनले यो मैले तपाईँलाई फ्रेन्च क्रान्तिको जुन लुई 14को जुन मैले भने नि त्यसको इक्जाम्पल हो कि। उनलाई त के छ भने उनलाई त प्रधानमन्त्री हुन्छ कि भोलि दिन प्रधानमन्त्री हुन्छ उनलाई, उनले बुझेका छैनन् यो उनले अनुमान के भन्छ यो अवस्थाले पनि उनले बुझ्न सकिरहेको छैनन् जस्तो लाग्छ मलाई त।
यत्रो अवस्था देख्दाखेरि पनि सम्भव छैन र
अवस्था धेरै घर्किरहेछ।
अवस्था डेन्जर। अर्को एउटा अवस्था डेन्जर म तपाईँलाई यो सामाजिक सञ्जालमा आइसक्यो, रवि रिहा हुँदैछन् रे, कसरी लिनुहुन्छ अब यसलाई?
होइन, यो चाहिँ म अहिले भन्न सक्दैन, किनकि सामाजिक सञ्जालमा जबसम्म आधिकारिक उसबाट आउँदैन तबसम्म भन्न सकिनँ कि
होइन, सामाजिक सञ्जालको आधिकारिक कुरा नै भनिरहेको छु मैले।
होइन। अब यो त अधिकार
रवि चाहिँ अब रिहा हुँदै रे।
होइन, त्यो म अहिले त्यसलाई चाहिँ म क्रेडिबल मान्दैन,
यदि रवि रिहा भयो भने प्रधानमन्त्री बन्न सक्छन् यो देशको?
मैले त्यो मान्दैन, किनकि अवस्था के छ भनेपछि रविजीहरू बालेनजीहरूभन्दा अवस्था फरक उसमा गइसकेको छ कि, अवस्था
ए रवि बालेन भन्दा यो अवस्था फरक गइसकेका छ
फरक गइसकेको छ। यो बुझौँ हामीहरू, फरक अवस्थामा गइसकेको छौँ हामीहरू, अर्कै मोडमा गइसकेको छौँ हामीहरू। त्यसैले मैले भनेको तपाईँको राष्ट्रपति एक्टिभेट हुनुपर्ने अवस्था देखिरहेको छु मैले कि राष्ट्रपति एक्टिभेट हुन जरुरी छ अहिलेको अवस्थामा,
अहिलेको अवस्थामा।
अहिले एकदम जरुरी छ।
राष्ट्रपति केही पनि बोलेका छैनन् फेरि।
बोल्नुपर्छ, विज्ञप्ति निकालेर हुन्छ, शान्ति कायम राख्नु भने हुन्छ, उनको संवैधानिक रोग जिम्मेवारी छैन उनको।
ए भनेपछि रवि रिहा भएर प्रधानमन्त्री भएको खण्डमा फेरि देशमा द्वन्द्व मचिन्छ, स्वतन्त्र व्यक्तिलाई नै प्रधानमन्त्री बनाउनुपर्छ। यसरी कुनै पार्टीको व्यक्तिलाई, पार्टीको सभापतिलाई बनाएको खण्डमा, प्रधानमन्त्री बनाएको खण्डमा फेरि यिनै दलहरू सडकमा आउन सक्छन् र देश द्वन्द्वमा फस्छ भन्ने,
होइन, यो भन्न सक्दैन अहिले रविजी चाहिँ बाहिर आउँछन् भन्ने अहिले म मान्दैन। किन मान्दैन भनेपछि या जेल तोडेर उहाँलाई बाहिर निकाल्यो भने एउटा कुरा भयो,
त्यो जेल तोड्न सक्ने सम्भावनाहरू पनि।
होइन, एउटा कुरा मैले भने होइन। अब जेल तोडेर पनि बाहिर आउने भएपछि पनि अदालती आदेशमा उनी भित्र भएका हुन्। अहिलेको संविधान छ, अहिलेको ऐन छ, अहिलेको कानुन छ, होइन। यदि योभन्दा बाहिर गयो भने मात्रै अवस्था हो नि त्यो त। किनकि 46 साल भनेको त 46 सालभन्दा पहिला जेलमा भएका, 46 सालभन्दा पहिला तपाईँको राजनीतिक रूपमा थुनिएका या जो थिए उनी पो बाहिर आए, तर आपराधिक उसमा थुनेका त बाहिर आएका छैन नि त। उहाँको त अपराध के भने चाहिँ यो के भन्छ भइसकेको छैन हो, त्यो अवस्था फरक छ।
फैसला भएको छैन, अदालतले पूर्ण रूपमा फैसला गरेको अवस्था छैन।
त्यसले गर्दा अहिले नै भन्न सकिन्न, हेरौँ भोलि के हुन्छ होइन, उहाँले सफाइ पाउनु होला, बाहिर आउनु होला। तर मैले भन्न खोजेको के भनेपछि अहिले सिम्पल हामीहरू भइरहेको छैन, बालेन राष्ट्रपति हुने या फलानु प्रधानमन्त्री हुने अवस्था चाहिँ डरलाग्दो अवस्था छ लागिरहेको छ मलाई चाहिँ।
ओके, अब यो घटनाले यी नेताहरू नसुध्रिने, यी विविध घटना घटिराख्दाखेरि आज धेरै मानिसका आँखाहरू, धेरै आमाहरू रोएको अवस्था छ। देशले झन्डै झन्डै युवाहरूको 19-20 जना युवाहरूको रगत सोसेको अवस्था छ। देशलाई अब के हुन सक्ला? देश हाम्रो अनिष्टतर्फ जान खोजेको।
होइन हो, राम्रो इन्डिकेसन राम्रो छैन है, किनकि मान्छेहरूले योभन्दा पहिला पनि भन्थे नि त, हाम्रो देश बङ्गलादेश हुँदैछ, बङ्गलादेश हुँदैछ भन्थे नि।
अह हो
म जहिले पनि के भन्थेँ भने चाहिँ हाम्रो देश बङ्गलादेश नहोस् है भन्थेँ कि म, किनकि बङ्गलादेशको मोडमा या त्यो भुमरीमा हामी फस्यो भने नो वेयर हुन्छ हामीहरू फेरि।
अह
किनकि हाम्रो छिमेकमै या हाम्रो साउथ एसियामा हामी हेर्ने भनेपछि करिब यही अवस्था आएको दुईवटा देश छ कि, एउटा केमा आयो श्रीलङ्कामा आयो, एउटा केमा आयो बङ्गलादेशमा आयो, होइन। श्रीलङ्कामा के भयो, कुसन त्यहाँ पोलिटिकल पार्टीहरू थिए, उनीहरू कुसनको रूपमा भए, कुसन पछि इलेक्सन भयो, इलेक्सन भएपछि अब एउटा कम्युनिस्ट गभर्मेन्ट आएको छ, त्यो सही होला नहोला आफ्नो ठाउँमा छ, तर एउटा गभर्मेन्ट के भन्छ त्यहाँ श्रीलङ्का एउटा बाटोमा चाहिँ अगाडि बढ्यो।
ओके
तर बङ्गलादेशको हामीहरू हेरौँ, बङ्गलादेश के छ भने चाहिँ पोलिटिकल पार्टीको अवस्था पनि छैन त्यहाँ, भोलि दिन चुनाव कहिले हुने पनि थाहा छैन, रोज जुलुस भइरहेछ, रोज एजिटेसन भइरहेछ, होइन। साउथ एसियामा एउटा के भन्छ औद्योगिक रूपमा राम्रो अगाडि बढिसकेको देशलाई त्यहाँ पुगिरहेछ नि त। अब त्यो अवस्थामा हामीहरू पुगेपछि के अवस्था हुन्छ भन्नुहोस् त, त्यो राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
ओके, यो नबुझेको कुरा पनि अचम्म खालको छ। अहिले हाम्रा नेताहरूलाई देशबाट लखेट्ने परिपाटी भइरहेको छ भने पुराना पार्टीहरूलाई नयाँ पार्टीका सभापति रवि लामिछाने बाहिर निस्किने कुरा भइरहेको छ। यो कतै न कतै केही न केही चाहिँ खेल भएको जस्तो लाग्दैन हजुरलाई?
किन लखेट्ने काम चाहिँ गर्नु हुँदैन कि मैले भने नि अहिलेको हो, होइन देखाउन सक्छ।
होइन, हजुरले त भन्नुभयो, तर परिघटनाले त त्यो देखायो नि त।
अब जस्तो
जस्तै जेलबाट रवि निस्किनु, यी नेताहरूलाई यहाँबाट लखेटिनु, हेर्नुहोस् त, नेताहरूका घरहरू जलाउनु, हामी त सङ्कटमा छौँ नि।
होइन, सङ्कटमा छौँ नि त, सङ्कटमा छौँ। अब के छ भनेपछि जबसम्म तपाईँले भनेको कुराहरू अब जबसम्म बाहिर आउँदैन तबसम्म भन्न सकिँदैन। अहिलेको त अवस्था के हो भनेपछि कम्प्लिटली सरकारको हातबाट बाहिर गइसकेको अवस्था पनि छैन नि त, छैन नि त अहिले पनि, होइन? अहिले पनि त के हो भनेपछि तपाईँले स्वीकार गरे पनि नगरे पनि केपी ओली नै प्रधानमन्त्री हो अहिले, होइन?
केपी ओलीले मन्त्री परिषदबाट निर्णय गराएर चाहिँ रवि लामिछानेलाई निकाल्न सक्छन् कि सक्दैनन्?
होइन, त्यसो पनि प्रक्रिया छ नि त। उहाँको निर्णयले मात्रै पनि हुँदैन, उहाँको निर्णयले मात्रै पनि हुँदैन। यो मुद्दा फिर्ता लिने पनि लामो प्रक्रिया छ कि। यहाँ त अवस्था कस्तो आइदियो भनेपछि तपाईँले मुद्दा फिर्ता लिए भने पनि हाम्रा जुन अभियन्ता वकिलहरूको ग्रुप छ नि, उनीहरू गएर सर्वोच्च मुद्दा हालिदिइरहेछन्। फेरि सरकारले छोडेको भने त सर्वोच्चको आदेशले फेरि जेल गएका छन् नि त। त्यसले गर्दाखेरि के हो भनेपछि गभर्मेन्टले भनेर छोड्ने या आन्दोलनले भनेर छोड्ने पनि प्रक्रिया छन् कि। सरकारी वकिल जोडिन्छ, अदालत जोडिन्छ, यस्तो लामो प्रक्रियाहरू छन्, त्यति सहज छैन यो प्रक्रिया।
ओके, यो हिल्टन होटलको चर्चा एक कुनै समय अगाडि भएको थियो, शेरबहादुर देउवाका छोराले किने हिल्टन होटल भनेर भएको थियो। आज त्यही हिल्टन होटलमा आगजनी गरिसकेछन् आन्दोलनकारीहरूले।
होइन, यो राम्रो होइन। मैले भने जस्तो त्यसैले मैले भने हिल्टन होटल उहाँको छोराकै हो कि होइन, अब त्यसको बारेमा के भन्छ सूचना बाहिर आएपछि हाम्रो उहाँको भागाभाग भएको थियो जसले गर्नुभएको थियो, होइन? त्यसैले मैले भनेको के भनेपछि यदि प्रत्यक्ष रूपमा वा हिल्टनको मालिक देखिन्न भनेपछि पनि यदि त्योसँग सम्बन्धित केही कागजपत्र छन् भने त्यो त घरमै होला नि त। तपाईँले घरमा आगो लागेपछि के हुन्छ, त्यो नष्ट हुन्छ त्यो। त्यसले गर्दा यो प्रमाण सङ्कलन गर्नुको लागि अब जस्तै अब त्यो नष्ट भयो राम्रो त होइन नि, कुनै पनि सम्पत्ति नष्ट भयो राम्रो होइन भन्छु कि म। किनकि जस्तै हेरौँ न, हाम्रो आफन्तहरू पनि जुन बेला ऊ थियो नि यो कद्दाफी, मोहम्मद कद्दाफी, मेरो आफ्नै सालो तपाईँको त्यहाँ थियो कि लिबियामा गभर्मेन्टको कन्सल्टिङ फर्म थियो, त्यहाँ कन्स्ट्रक्सनहरू म्यासिभ गराइरहेको थियो नि गभर्मेन्टले। ऊ चाहिँ सिइओ थियो, एउटा गभर्मेन्टकै कन्सल्टिङ फर्मको सिइओ थियो ऊ, होइन? उसले गरेको तुलना त्यो बेला। त्यो पछि आन्दोलन भयो, कद्दाफीलाई मारे, कद्दाफीलाई मारेपछि अहिले जनता फेरि त्यो पुरानो देश सम्झिन्छ कि। त्यसले गर्दाखेरि के छ भनेपछि आन्दोलन गर्दाखेरि पनि हामीले धेरै विचार गर्नुपर्ने हुन्छ। जस्तै अहिले पनि छ नि त, अहिलेको त के हो भनेपछि मेन जो करप्सन गरेका, जसले भ्रष्टाचार गरेका छन् उनलाई व्यवस्थापन गर्ने हो नि त, होइन? अब यसरी हरेकको घरमा आग लागि गर्न थाल्यो भने, हरेकको घरमा तपाईँको गऱ्यो भने यसले चाहिँ राम्रो गर्दैन, कसैले राम्रो गर्दैन।
ओके, हामीले अघि सेनाको कुराकानी गरिरहेका छौँ, सेनाले बोलिसकेछ। ओलीलाई सेनाको ब्रिफिङ, जनता मारेर नेताको घर जोगाउन सकिँदैन, जनता मारेर नेताको घर जोगाउन सकिँदैन, अब हामीले हात उठायौँ भनेछ सेनाले पनि।
होइन, यो चाहिँ न्युज होला। यो मैले बिहान जीवराम भण्डारीजीसँग पनि कुरा भएको थियो, दुई तिनवटा अप्सनमा मैले कुरा गरेको थिएँ कि, किनकि गभर्मेन्टले क्रेडिबिलिटी गुमाइसकेको अवस्था हो।
अह अह अह
अलिकति बाँकी यदि क्रेडिबिलिटी छ कि छैन कि त्यो त भोलिको दिन पब्लिकले एक्सेप्ट गरेपछि थाहा हुन्छ नि। अलिकति क्रेडिबिलिटी कसैको छ भनेपछि राष्ट्रपतिको छ। यदि राष्ट्रपतिले पनि क्रेडिबिलिटी गुमाइसकेको अवस्थामा त्यो पछि नेपालमा यदि कुनै क्रेडिबल संस्था छ भनेपछि आर्मी मात्रै हो कि हो।
ओहो, नेपाली सेना मात्रै हो।
तर नेपाली सेना फेरि हाम्रो राजनीतिक सेना होइन फेरि, होइन? त्यसले गर्दा तपाईँले थाहा होला अब 46 सालमा पनि जब संविधान बनाइरहेको थिए सेनाले आफ्नो रिजर्भेसन लिएर प्रधानमन्त्रीका गएर आफ्नो रिजर्भेसनहरू राखेको अवस्था थियो कि त्यो बेला पनि। र यहाँ पनि के गर्न सक्छ भनेपछि सेना एउटा तपाईँको के हो भनेपछि भोलि दिन डायलग गर्नुपर्ने अवस्था आयो भने र कुनै टेम्पररी एउटा व्यवस्था कुनै गर्नु पऱ्यो भने, होइन, त्यसको लागि के छ भनेपछि क्रेडिबल संस्था भनेको आर्मी हो कि, राष्ट्रपतिपछि आर्मी हो भन्छु म। मैले यो जीवरामजीसँग पनि कुरा गरेको थिएँ। यसको मतलब होइन कि सेनाका प्रमुख ल्याएर तपाईँको राष्ट्रपति हुने या उसका मान्छेहरू आएर तपाईँको मन्त्रीहरू हुने होइन कि उसले एउटा क्रेडिबल संस्था भएकोले जुन ट्रान्जिसन हुन्छ नि, ट्रान्जिसनमा एउटा भूमिका खेलिदिन सक्छ कि।
ओके,
हाम्रो सेना भनेको फेरि बङ्गलादेशको सेना होइन नि, हाम्रो सेना भनेको के भन्छ पाकिस्तानको सेना होइन नि, हाम्रो सेना भनेको तपाईँ इन्डियाको सेना जस्तै सेना हो कि जो राजनीतिमा लागेको छैन जो सेना।
अँ
त्यसले गर्दाखेरि के हो भनेपछि राष्ट्रपतिपछि क्रेडिबल कोही संस्था बाँकी छ भने चाहिँ आर्मी रहन्छ कि।
ओके, हाम्रो सेनाले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ ल्याउन सक्छ कि सक्दैन?
अहिले त्यो चाहिँ लाग्ला जस्तो मलाई लाग्दैन, किनकि राजा ल्याउन सजिलो छ।
किनभने अहिलेको त राष्ट्रपतिसँगको उहाँको घरै जलाइएको अवस्था छ। सेनाले चाहेको खण्डमा त राष्ट्र प्रमुखलाई को रूपमा चाहिँ मानेर अथवा प्रधानमन्त्री अरू कसैलाई मानेर राष्ट्र प्रमुखलाई चाहिँ ज्ञानेन्द्र शाहलाई अथवा हितेन्द्र शाहलाई, अहिले राजाको नातिको उसमा पनि चर्चा चलिरहेको अवस्था छ, हितेन्द्रलाई पनि त ल्याएर राखिदिएर चाहिँ स्वीकारेर अगाडि बढ्न सक्ने सम्भावना।
होइन, अहिले भन्न सकिनँ। एउटा के हुन्छ भने तपाईँले एउटा सिम्पली बुझ्नुहोस् कि कुनै पनि विदेशी ल्याएर राजा बनाइदिने या सेनाले ल्याएर राजा बनाइदिने त्यो चाहिँ सजिलो हुँदैन कि।
एउटा के हुन्छ भनेपछि पोलिटिकल पार्टी अहिलेको अवस्थामा पोलिटिकल पार्टी छन् भनेपछि पोलिटिकल पार्टीको एक्सेप्टेन्स भयो, भोलि दिन पोलिटिकल पार्टी होला नहोला एउटा कुरा भयो, तर जनताले स्वीकार गर्नै पर्छ कि। किनकि म त बङ्गलादेशमा पनि हेऱ्यौँ हामीहरूले, बङ्गलादेश भन्छु म, अफगानिस्तानमा बसेँ नि, अफगानिस्तानमा विश्वका तिनवटा महाशक्तिले राजा जहिरलाई इटलीबाट लिएरै आएका हुन्। उनलाई लिएर आउने को भनेपछि मोहम्मद यो करजाई थियो नि त्यो बेलाका राष्ट्रपति, उनी आफै जहाजमा गएर लिएर आएका हुन्। सरकार एग्री छ, विश्व महाशक्तिहरू 5 मध्ये 3टा विश्व महाशक्तिहरू एग्री छन् ल्याउन, होइन, तर जनताले मान्दिएन, राजा जहिर आएनन्। त्यसले गर्दाखेरि के हो, एउटा कुरा चाहिँ कम्प्लिटली हामीले दिमागबाट के निकाल्ने हुन्छ भनेपछि यो विदेशीले ल्याएर राजा राखिदिने या सेनाले ल्याएर राजा राखिदिने, जनतासँग एक्सेप्टेन्स चाहिन्छ चाहिन्छ। अल्टिमेटली पोलिटिकल पार्टीले चाहेर मात्रै पनि हुँदैन, पोलिटिकल पार्टीको इन्भल्भमेन्ट चाहिन्छ नै। र अर्को के हो भने तपाईँ जनताको एक्सेप्टेन्स चाहिँ चाहिन्छ, त्यति सहज छैन अहिले पनि भन्छु म। अब भोलि दिन के हो भनेपछि मानव रिजिम चेन्ज भयो होइन, अब सबैले एक्सेप्ट गरिदिएपछि गर्नुहुन्छ कि भोलि दिन त्यो अवस्था नआउला भन्ने पनि भन्न सकिनँ नि त, सकिनँ त्यो चाहिँ भोलिको अवस्था त्यो भन्न सकिनँ। फेरि पब्लिकले एक्सेप्ट गरिदियो भने के पनि हुनसक्छ नि त, पब्लिकले एक्सेप्ट गरिदिएला, सबै पब्लिक गएर राजालाई ल्याउलान्, राजा लिएर आएर तपाईँको एउटा के भन्छ ऊ गरिदियो,
जे पनि हुन सक्छ, गद्दीमा राखिदिन सक्लान्।
रेफरेन्डम गरिदिए भइहाल्यो, रेफरेन्डमबाट देखिन्छन् भनेपछि भोलिको दिन फर्किन पनि बेर लाग्दैन नि त।
तर ज्ञानेन्द्र शाहले केही पनि बोल्नु भएको छैन यति बेला, किन उहाँले बोल्नु पर्थ्यो कि पर्दैन? पूर्व एक किसिमले पूर्व राष्ट्र प्रमुख भएको नाताले बोल्नु पर्थ्यो कि पर्दैन थियो?
हो जस्तो लाग्छ मलाई, किन योभन्दा पहिला पनि हरेकले बोलुन् बाहिर आउन् भन्ने थियो नि, राजाको जुन भूमिका छ धेरै सेन्सिबल भूमिका छ जस्तो लागिरहेछ मलाई त, सेन्सिबल देखिरहेछन् राजा, बोलिदिनु हुन्न राजा, बोलिदिनु हुन्न भन्छु, अहिले पनि बोलिदिनु हुन्न, किनकि उहाँको जुन मर्यादा छ, उहाँप्रति जुन एउटा इज्जत छ त्यो आफ्नो ठाउँमा छ नि त, त्यो अहिले पनि कायम छ नि त।
राजाले बोलिदिनु हुँदैन।
यो हरेक इस्युमा तपाईँ कहिले दुर्गा प्रसाई पछि लागेर दौड्ने, कहिले राप्रपा पछि लागेर दौड्ने, कहिले अहिले यस्तो पछि लागेर दौड्ने, त्यो चाहिँ कहिले पनि गर्नुहुन्न र वाइज डिसिजन देखिन्छ उहाँको।
ओके, अन्तिममा जाँदा जाँदै तपाईँको केही सन्देश आम नेपाली नागरिकहरूलाई केही छ?
किन यो चाहिँ आन्दोलन तपाईँको एउटा कस्तो देखिरहेको छ भनेपछि आन्दोलन भोलिको दिन हाम्रो पकडबाट बाहिर नजाओस्, यसमा हामी ध्यान दिनुपर्ने हुन्छ। बाहिर जान साथ के हुन्छ भनेपछि विदेशीहरूले यसमा खेल्छन् खेल्छन्, त्यसमा खेल्नबाट कसैले रोक्न सक्दैन, त्यसका धेरै इक्जाम्पल छन्। र यो आगजनी तोडफोडबाट चाहिँ जोगिँदा बेटर हुन्छ। र मैले अघि भनेका यो यसका कारणहरू विभिन्न छन्, किनकि यो रोग सल्क्यो भने के हुन्छ भनेपछि भोलि दिन आफ्नो घरमा पनि आगो लाग्न सक्छ कि, यो एउटा त्योबाट जोगिनुपर्छ। र प्रमाण लगायतको मैले कुरा गरेँ, किनकि अहिलेको सबभन्दा ठुलो इस्यु भनेकै के छ भनेपछि लुटको छ, डकैतीको छ, त्यसका प्रमाण भनेका यिनीहरूको घरमा छ, त्यसका प्रमाण भनेका सरकारी अफिसहरूमा छन् होइन। त्यसले गर्दा बरु त्यसलाई सुरक्षित राख्नुपर्छ, यस्तो आगलागी गर्ने काम चाहिँ नगर्दा बेटर हुन्छ भन्छु म।
ओके, व्यस्तताको बावजुद कुराकानी गर्ने जुन समय उपलब्ध गराइदिनु भयो त्यसका निम्ति हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।